ओम गम गणपतये नमः। भगवान श्री गणेश जन्म लिनुभएको गणेश चतुर्थीको पावन दिन, यस दिनका दिनमा तिथि के रहेको छ, मिति के रहेको छ, अघिल्लो दिन तीजको व्रत छ, त्यसको पारण हामीले चतुर्थीका दिनमा गर्नुपर्ने हुन्छ। त्यो पारण पनि होस् र गणेश चतुर्थीको व्रत लिन चाहने व्यक्तिहरूले व्रत पनि भङ्ग नभइकन व्रत लिन सकियोस्, त्यस्तो विधि के रहेको छ र यस दिनका दिनमा गर्नुपर्ने जो भगवान श्री गणेशले नै भन्नुभएको पूजा विधान के रहेको छ र यसको पारण विधि के रहेको छ, बिहानदेखि बेलुकासम्म यो व्रत पारणसम्म गर्नुपर्ने सारा विधि विधान र जानकारीको विषयमा हजुरहरूलाई अवगत गराउनका लागि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2079 साल भदौ 15 गते बुधबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2022 अगस्त 31 को दिनमा विश्वभरमा हामीले भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथि, जुन दिनको दिनमा पार्वती नन्दन भएर कैलाश पर्वतमा भगवान श्री गणेश जन्म लिनुभएको थियो, प्रकट हुनुभएको यो पावन दिन रहेको छ। यस वर्ष चतुर्थी तिथि यस दिनका दिनमा 20 घडी 34 पला रहनुभएको छ, अर्थात् दिउँसो 1 बजेर 56 मिनट जानजरी चतुर्थी तिथि हुनुहुन्छ। त्यस पछाडि पञ्चमी तिथि लाग्नु भएको छ। पञ्चमीबद्ध चतुर्थीको व्रत असाध्यै धेरै फलदायी बताइएको छ। यस दिनभरि हामी व्रत उपासना गर्नुपर्दछ। अब भगवान श्री गणेशको यो जन्मदिन हो। अब तपाईँ हामीले बुझ्छौँ, मंगलबारको व्रत बस्छौँ, मंगल चतुर्थीको व्रत बस्छौँ, वा चाहिँ गणेशजीबाट आशीर्वाद चाहन्छौँ, जीवनमा कष्ट आपत्ति विपत्ति छन् भने समस्त सङ्कष्टहरूबाट उन्मुक्ति गरिदिने यस दिनका दिनमा हामी श्रीमान श्रीमती भइकन वा कन्या छौँ, विधवा छौँ, सधवा छौँ, हर कोही केटाकेटीदेखि लिएर बुढाबुढीसम्म सक्ने व्यक्तिहरूले, जसको स्वास्थ्य ठिक छ, जसको चाहिँ अवस्था ठिक छ, श्रद्धापूर्वक भगवान श्री गणेशको पूजा आराधना गरेर यस दिनका दिनमा व्रत बस्नु पर्दछ। तर धेरै दिनको व्रत, तीजको व्रत, यो व्रत, पञ्चमीको व्रत, धेरै व्रत भएर यदि कथम कदाचित सकिएन भने यस दिनका दिनमा हामीले रोटी खाएर भए पनि, शुद्ध सिधे नुन खाएर भए पनि हामीले यस दिनका दिनमा भगवान श्री गणेशको पूजा आराधना गर्न सक्छौँ। नत्र भने लसुन प्याज माछा मासु जस्ता अभक्षी चिजहरूको त्याग गरेर भए पनि विशेष रूपमा भगवान श्री गणेशको पूजा आराधना गरेर, दर्शन गरेर, मन्दिरहरूमा गएर यस दिनका दिनमा भगवान श्री गणेशसँग कथा सुनेर मात्र पनि यदि जोडिन्छौँ भने हामीलाई भगवान श्री गणेशको ठुलो कृपाको प्राप्ति हुने गर्दछ। यहाँ के भन्नुभएको छ? अतो न विद्यते ब्रह्मन सर्व सङ्कष्ट नाशनम भन्नुभएको छ। यो भन्दा सङ्कष्ट नाश गर्ने अर्को कुनै व्रत छैन भनेर स्वयं भगवान श्री गणेशले भन्नुभएको छ। भगवान श्री गणेशको नाम हेर्नु त, विघ्नहर्ता भन्ने नाम छ, विघ्नराज भन्ने पनि उहाँको नाम छ। विघ्नको मालिक, बाधा अडचन पनि उहाँले नै दिन सक्नुहुन्छ र हरण पनि उहाँले नै गर्न सक्नुहुन्छ। यस्ता मङ्गलमूर्ति प्रथम पूज्य भगवान श्री गणेश, जो हरेकले मान्नुपर्ने, जो विष्णु मान्ने, शिव मान्ने, देवी मान्ने, सूर्य मान्ने, कुनै पनि सम्प्रदाय हरेकले पूज्न पर्ने प्रथम पूज्य भगवान श्री गणेशको यस दिनका दिनमा आराधना गर्न सक्नु र गर्नु हामी सबैको भक्तहरूको कर्तव्य हो। यस दिनका दिनमा हामीले गर्नु पर्दछ। अब यस दिनका दिनमा हामीले के के गर्ने, कसरी गर्ने, जसले गर्दाखेरि हामीलाई पूर्ण फलको प्राप्ति हुन्छ। हामी सधैँ व्रतमा जानेकै कुरा हो, बिहान चाँडै गरेर उठौँ, उठिसकेपछि भगवान श्री गणेशको नाम लिउँ, किनकि आज भगवान श्री गणेश जन्म लिनुभएको दिन छ, हेपी बर्थडे पनि भन्न सकिन्छ प्रेमले। र भनिसकेपछि हामी नुहाइधुवाइ गरौँ, गङ्गाजल मिसाएर, त्यसपछि आएर चाहिँ जौतिल मिसाएर वा गङ्गाजीमै गएर नुहाउन सक्ने सम्भवहरूले नुहाउँ। नुहाइधुवाइ गरिसकेपछि राता वस्त्रहरू धारण गर्नु धेरै राम्रो हुन्छ सौभाग्यवती नारीहरूले, पुरुषहरूले, नत्र भने कालो र निलो वस्त्र छोडेर अन्य वस्त्रहरू धारण गरौँ। धारण गरिसकेपछि जुन आमा दिदीबहिनीहरूले अघिल्लो दिन तीजको व्रत गर्नुभएको थियो, यस दिनका दिनमा हामीले चाहिँ पारण गर्नुपर्ने हुन्छ। पारण गर्नका लागि सामग्री तयार गर्नुहोस्, नित्य पूजा गर्नुहोस्, सूर्यलाई अर्घ दिनुहोस्, गुरु मन्त्रको जप गर्नुहोस् र चाहिँ पारण गरिसकेपछि अब हजुरले केही खानुपर्ने हुन्छ। अब गणेश चतुर्थीको व्रत पनि निराहार निर्जला अब गर्न सक्नेहरू हुनुहुन्छ भने त अब तपाईँले त्यो पारणमा फल पनि खानु भएन, जल पनि खानु भएन। तर म के सुझाव दिन्छु भने अब 3-4वटा व्रत, अब ऋषि पञ्चमीको पनि हुन्छ, गणेश चतुर्थीको भयो, अब हिजो अघिल्लो दिन तीजको व्रत थियो भने हामीले यो गणेश चतुर्थीको व्रत फल खाएर, जल खाएर होइन, हामीले चाहिँ काजु बदामहरू खाएर आनन्दसँग गर्नु राम्रो हुन्छ, त्यो पनि फलदायी पनि हुन्छ। यसरी तपाईँले फल खाने भइसकेपछि पारणमा हजुरले चरणामृत र चाहिँ फल खान सक्नुभयो। अन्य चिजहरू अन्नहरू पारण गर्नलाई चाहिँ सुँगेर गाईलाई दिने वा अन्यलाई खान दिन सकिन्छ, पशुपक्षीहरूलाई पनि दिन सकिन्छ। यसरी पारण पनि हुन्छ। त्यसपछि बल्ल हजुरले गणेश चतुर्थीको व्रत सङ्कल्प लिनुपर्ने हुन्छ। एउटा व्रत साङ्गे नगरेसम्म अर्को व्रत लिन मिल्दैन, एकादशीलाई बाहेक अरूलाई। यो कुरा हजुरले जान्न पर्यो। अब हजुरले चाहिँ अब यस दिनका दिनमा गणेश चतुर्थीको सङ्कल्प लिनुहोस्। हातमा जौ तिल कुश भएको जल लिएर म फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नाम गरेको व्यक्ति आज भगवान श्री गणेश जन्म लिनुभएको भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथिका दिनमा फल्नु ठाउँमा बसेर अब को को सहित श्रीमान श्रीमती छोराछोरी को को हुनु सबैसित म चाहिँ अब भए भन्नु, नत्र भने आफ्नो नाम र गोत्र भनेर म आज भगवान श्री गणेशको प्रीतिका लागि म चाहिँ हैन के कामना छ भने त्यो आजको दिनमा यसरी व्रत गर्दछु, के खाएर गर्ने हो भनेर चाहिँ आफूले बोलेको सङ्कल्प अनुसारको चाहिँ सङ्कल्प गरेर भगवानको अगाडि जल छोडिदिइसकेपछि व्रत सङ्कल्प भयो। अब भगवान श्री गणेशको पूजा गर्नका लागि यस दिनका दिनमा माटोको मूर्ति बनाउन सके जाने झद्रै राम्रो, नत्र पनि फोटा मूर्ति तस्बिर जे छन् भगवान श्री गणेशका, नत्र पनि एउटा नरिवललाई पनि गणेश मान्न सकिन्छ, एउटा फललाई पनि हामीले गणेश मान्न सकिन्छ भनेको छ। भारत आदि देशमा त आजको दिनमा गणेशको मूर्ति घरमा ल्याउने भाद्र महिनाको शुक्ल पक्षको चतुर्दशी तिथिका दिनमा, जसलाई अनन्त चतुर्दशी पनि भनिन्छ, त्यस दिनसम्म गणेशजीको 11 दिन हुन्छ। 11 दिनसम्म सेवा पूजा गरेर बल्ल विसर्जन गर्ने चलन भारतमा रहिआएको छ। तर हाम्रो नेपालमा यस दिनका दिनमा मात्रै पूजा आराधना गर्ने प्रचलन विशेष रूपमा प्रसिद्ध छ। अब यस दिनको दिनमा गणेशजीको पूजा गर्नका लागि स्थापना गर्दा अलिकति ख्याल गर्नुपर्छ है। दियो, गणेश र कलश यो पूजाको अङ्ग हुन्छ, हरेक पूजाको अङ्ग, त्यो गणेशजीको स्थापना गरौँ। र अघिल्लोतिर हामीले फेरि महागणेशको स्थापना गर्नुपर्ने हुन्छ, जुन आजका मूल प्रधान देवता हुनुहुन्छ, उहाँको पूजा गर्नका लागि फेरि छुट्टै अर्को गणेशको स्थापना गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अघिल्लोतिर धानको टपरी, धानको टपरीमाथि चामलको टपरी, चामलको टपरीमाथि कलश र कलशमाथि थाली, थालीमाथि गणेशजीको मूर्ति, सुनका प्रतिमा जे छ त्यो चाहिँ हामीले त्यहाँमाथि राख्नु पर्दछ गणेशजीको। यसरी गणेशजीको स्थापना अघिल्लोतिर फललाई, नरिवललाई हैन, जे कुशलाई, जेलाई पनि अघिल्लोका गणेश मान्न सकिन्छ। यति गरिसकेपछि यो स्थापना भयो। अब हामीले सर्वप्रथम दियो प्रज्वलन गर्ने। दियो प्रज्वलन गरिसकेपछि दियोलाई अक्षता, चन्दन, फुलहरू अर्पण गरेर दीपमा रहनुभएका नारायण कर्म साक्षी हुनुहोस् है भनेर दीप नारायणाय नमः भनेर पूजा गर्ने। र गरिसकेपछि अब अङ्ग गणेशको रूपमा संक्षिप्त रूपमा फुल, दुबो, चन्दनहरू, लड्डु एउटा राखेर गणेशजीलाई चाहिँ त्यहाँ अङ्ग गणेशको रूपमा अघिल्लोतिरका गणेशमा टपरीमा पनि थापना गर्न सकिन्छ वा जेमा थापना गरेका छौँ त्यहाँ थापना गर्नु। त्यसपछि अघिल्लोतिरका कलशलाई पनि कलशमा सारा देवी देवता भनेर आँप, बर, पिपल, पावत जे राख्न सकिन्छ फुलहरू राखेर ती कलश श्रृङ्गार गर्ने, पूजा गर्ने, नमस्कार गर्ने। यति गरिसकेपछि अघिल्लोतिरका हामीले गणेशको पूजा गर्नुपर्ने हुन्छ। अब बल्ल महागणेशको हामीले पूजा गर्न गइरहेका छौँ। अब जुन गणेश हुनुहुन्छ ती मूर्तिहरू छन्, माटोको बनाउनु भएको छ भने हजुरले दाहिने हातले ढाकेर ओम गम गणपतये नमः भनेर 21 पटक भन्नुहोला र सोच्नु कि आकाशमार्गबाट रिद्धि बुद्धिका साथमा माता पार्वती शिवजीका साथमा गणेशजी त्यस मूर्तिमा आउनुभयो भनेर प्राण प्रतिष्ठा भयो। बल्ल हामीले पूजा, प्राणै नभएको मूर्तिको पूजा गरेर हामीलाई फल प्राप्ति हुँदैन। गुरु नआएको अवस्थामा गम गणपतये नमःले यसरी हामीले प्राण प्रतिष्ठा गर्न सकिन्छ। गरिसकेपछि गणेशजीलाई दुध, दही, घिउ, मह, चिनी आदि पञ्चामृतहरूले नुहाइदिने, गङ्गाजलहरूले नुहाइदिने, पुछपाछ गरेर रातो ध्वजा, जनै, सुपारीहरू अर्पण गरिदिने, त्यसपछि सिन्दुर लगाइदिने, अबिरहरू, रातो अक्षताहरू अर्पण गरिदिने, रातो वस्त्रहरू अर्पण गरिदिने, दुबोका मालाहरू लगाइदिने, राता पुष्पहरू अर्पण गरिदिने र वरिपरि लाभाहरू अर्पण गरिदिने, हैन, एकदम विशेष तरिकाले गणेशजीलाई वस्त्रहरू पहिनाइदिने, श्रृङ्गारहरू गरिदिने र यस दिनका दिनमा रोहिणीका साथमा पूजा गर्नुहोस् भनेर गणेशजीले आज्ञा गर्नुभएको छ। रोहिणी सहितम माम च पूजाम प्रस्थाप्य मत्पुरः भन्नुभएको छ। त्यही भएर रोहिणी देवीलाई सम्झेर थोरै हजुरले चाहिँ गणेशजीको आडामा चढाइदिन सक्नुहुन्छ। रिद्धि देवीलाई सम्झेर, सिद्धि देवीलाई सम्झेर, माता गौरीलाई, शिवजीलाई सम्झेर गणेशजीका वरिपरि चन्दन, अक्षता, फुलहरू अर्पण गरिदिन सक्नुहुन्छ। रातो अक्षता गणेशजीलाई यस दिनका दिनमा अर्पण गर्नुहोला र यस दिनका दिनमा हामीले गणेशजीलाई 21वटा लड्डु अर्पण गर्नु पर्दछ। 21वटा लड्डु चाहिँ हाम्रो परिवारको सुख शान्ति समृद्धिको लागि 21वटा लड्डु अर्पण गर्दछु भनेर सङ्कल्प गरेर टपरीमा राखेर हामीले चाहिँ दुबो राखेर गणेशजीलाई भोग लगाइदिनु पर्दछ। भोलिपल्ट यसको विधान छ, मैले लास्टमा बताउँछु।
अब 21वटा दुबका मुन्टाहरू, 21वटा फुलहरू, जे सकिन्छ, 21वटा रुपियाँ पैसा भयो, त्यसपछि आएर 21वटा फुलहरू, जे सङ्ख्यामा जति जति सकिन्छ 21 सुते बत्ती 21वटा बनाएर आरती गर्ने आदि कर्महरू गर्छौँ। हामीले सकेको गर्नु, जे चिज पनि 21 सङ्ख्यामा चढाएर गणेशजी खुसी हुनुहुन्छ भनिन्छ। त्यसपछि धूप बालिदिने, दीप बालिदिने र बनाएका प्रसादहरूमा गणेशजीलाई तुलसी नराखिकन कलशमा रहनुभएका, दीपमा रहनुभएका देवतालाई चाहिँ तुलसी राखेर भोग लगाइदिनु पर्दछ। गणेशजीलाई तुलसी राख्न हुँदैन। धेरैले भनिरहनुहुन्छ शिवजीलाई तपाईँले तुलसी राख्न भन्नुहुन्छ, होइन, शिवजीलाई हुन्छ, गणेशजीलाई बाहेक अरू सबैलाई तुलसी राखेर भोग लगाउनु पर्दछ, नत्र भने भोग लाग्दैन। यो कुरा ख्याल गर्नुहोला, यो कुरालाई बुझ्नुहोला। यसरी आरती गर्ने, जय जयकार गर्ने, ढोक गर्ने, परिक्रमा गर्ने। गणेशजीको हामीले चाहिँ 3 पटक परिक्रमा गर्नुपर्दछ, 3 पटक परिक्रमा गर्ने र हात जोडेर श्रद्धापूर्वक मैले कथा राखिदिएको हुन्छु, कथा हजुरले सुन्नु पर्दछ। कथाको विषयमा भगवान श्री गणेशले के भन्नुहुन्छ भने कथां श्रुत्वा विधानतः भन्नुभएको छ। मेरा भक्तहरूले कथा विधिपूर्वक सुन्नुपर्दछ, ध्यान दिएर एकदम एकाग्र भएर नछुटाइ हजुरहरूले सुन्नुहोला। र के भन्नुहुन्छ, यस्तो कथा सुन्नेहरूलाई के हुन्छ अरे भने सदा तस्य करिष्यामि सङ्कटस्य निवारणम भन्नुभएको छ। त्यस्ता भक्तहरूको मैले सारा कष्टहरूलाई निवारण गरिदिन्छु, त्यसका सङ्कटहरू सधैँ हरिदिनेछु भनेर भगवानले चाहिँ भन्नुभएको छ। यस्तो वरदान छ, कथा सुन्नुहोला, जति आवृत्ति सकिन्छ सुन्नुहोला। र यस दिनभरि हामीले दिउँसोमा सुत्नु हुँदैन, तेल खान हुँदैन, यौन सम्बन्ध राख्नु हुँदैन, झुटो बोल्न हुँदैन, त्यसपछि नुन नखाने, अन्न नखाने, खाने के त भन्दा फल खाने, जल खाने, दुध खाने, फापरका रोटीहरू बनाएर घिउमा बनाएर हामीले खान सकिन्छ। प्राण धान्नका लागि मात्र हामीले यस दिनका दिनमा खाने। यसरी हामीले दिन व्यतीत गरिसकेपछि सन्ध्याकालमा गणेशजीको धूप दीप नैवेद्य गर्नुपर्दछ। र यस दिनका दिनमा झुकिएर पनि गर्न नहुने काम भनेको चन्द्रमाको दर्शन गर्न हुँदैन। गणेशजीले चन्द्रमालाई श्राप दिनुभएको छ। भाद्र महिनाको चतुर्थीको चन्द्रमा त झुकिएर पनि हेर्न हुँदैन भन्नुभएको छ। यसको विस्तृत कथा हजुरहरूलाई म सुनाउने नै छु। अब त्यसै कारणले गर्दा यस दिनका दिनमा चन्द्रमालाई हेर्नु भएन। चन्द्रमालाई हेरे के हुन्छ अरे भने मिथ्याभिपास संयुक्ता भविष्यन्ति हिवै ध्रुवम भन्नुभएको छ। त्यसलाई मिथ्या आरोपहरू खप्नु पर्दछ, मिथ्या झुटा आरोपहरू सहन गर्नु पर्दछ, जसले यस दिनका दिनमा चन्द्रमाको दर्शन गर्दछ भनिएको छ। त्यही भएर झुकिएर पनि चन्द्रमालाई नहेर्नु होला। यही कुरा भगवान श्रीकृष्णले झुकिएर चन्द्रमा हेर्दाखेरि स्यमन्तक मणि चोरेको आरोप भगवान श्रीकृष्णलाई लागेको थियो भनिन्छ। यदि कथम कदाचित झुकिएर यस दिनका दिनमा चन्द्रमालाई हेरियो भने त्यो जसले हेरेको छ त्यो चाहिँ अलिकति पर जाने र अन्य व्यक्तिलाई चाहिँ ढुङ्गाले हान्न लगाउने नलाग्ने गरी, र त्यो व्यक्तिले ऐया भनेर चाहिँ ती तीन पटकसम्म भनेपछि यसको दोषबाट उन्मुक्ति पाइन्छ भनेर ब्रह्मवैवर्त पुराण आदिहरूमा यसको उन्मुक्तिको विधान बताइएको छ। यसरी चाहिँ यसबाट हामीले मुक्ति पाउन पनि सकिन्छ। तर प्रयास गर्नुहोस् कसै गरी पनि चन्द्रमाको चाहिँ हामीले दर्शन नगरौँ, किनकि श्रापित हुन्छन् यस दिनका दिनका चन्द्रमा, भाद्र महिनाका चतुर्थीका चन्द्रमा। यस कारणले गर्दा यस कुरालाई ख्याल गर्नुहोला। र यस दिनका दिनमा अब पुरुषहरूले त अन्य तीजका व्रतहरू त गर्नुभएको हुँदैन। पुरुषहरूले विशेष रूपमा यस दिनका दिनमा रातभरि भजन कीर्तन गरेर गणेशजीको जन्मोत्सव गरेर जागरण गर्नु असाध्यै राम्रो। गणेश पुराणका कथाहरू, गणेशजीका यी चतुर्थीका कथाहरू सुन्दै रात्रि व्यतीत गर्नु राम्रो। सक्ने महिलाहरूले, अन्य व्रत नगरेका महिलाहरूले यस दिनका दिनमा सँगै भएर रात्रि जागरण गर्नु र चाहिँ नसके भगवान श्री गणेशको नाम लिएर सुत्नु। भोलिपल्ट बिहान उठेर हामीले चाहिँ नुहाइधुवाइ गरेर वस्त्रहरू धारण गरेर सूर्यलाई अर्घ दिने, गुरु मन्त्रको जप गरेर गणेशजीको फेरि संक्षिप्त रूपमा पूजा आराधना गरेर जुन हामीले चाहिँ 21वटा लड्डु गणेशजीलाई अर्पण गरेका थियौँ त्यो 10वटा चाहिँ श्रीमान श्रीमती वा छोरा र आमा मिलेर वा चाहिँ परिवारका सदस्यमा 5-5 सङ्ख्यामा बाँडेर खानु र 10वटा लड्डु चाहिँ ब्राह्मणलाई दान गरिदिनु, एउटा चाहिँ हामीले गणेशजीलाई अर्पण गरेर फुलपातीसँग सेलाइदिने कर्म गर्नुपर्दछ। 21वटा लड्डुको यो विधान रहेको छ। र हामीले चाहिँ पूर्णपात्र दक्षिणा सहित ब्राह्मणहरूलाई दान गर्ने, ब्राह्मणहरूलाई भोजन गराउने र आफूले पनि पारण गर्ने कर्म गर्न सकिन्छ। फेरि ऋषि पञ्चमीको व्रत गर्नेहरूले त्यही सुँगेर दिने फलाहारै गरिराख्ने कर्म गरेर तपाईहरूको संक्षिप्त रूपमा चाहिँ गणेश चतुर्थीको व्रत यसरी परिपूर्ण गर्न सकिन्छ। यस्तो महिमाले परिपूर्ण भएको व्रतलाई श्रद्धा भक्तिपूर्वक यथाशक्य यथाभक्ति यथाशक्ति हामीले गर्नुपर्दछ। केही नबुझेका कुराहरू भएमा कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र प्रत्यक्ष फोन गरेर सोध्न सक्नुहुन्छ भन्दै गणेश चतुर्थीको, गणेशजीको जन्मदिनको सबैलाई धेरै धेरै शुभकामना। सबैको जीवनमा मङ्गलै मङ्गल, शुभै शुभ भगवान श्री गणेशले प्रदान गर्नुहोस्। ओम गम गणपतये नमः।